हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज चाहिँ बिहान म अब हिजो बेलुका राति 11 बजेतिर 11:30 बजेतिर म घर फर्केको थिएँ। आज म हस्पिटल जाँदैछु। अहिले बिहानको 9 बज्यो। घर हस्पिटलमा कुर्ने चाहिँ बहिनी र अञ्जली छोरी छ। अब म हस्पिटल जान्छु, त्यहाँ गएपछि म तपाईँहरूलाई के कस्तो हुन्छ बाँकी जानकारी दिँदै जानेछु है त। अहिले फाइनली म हस्पिटल जाँदैछु। हस्पिटलमा चाहिँ अहिले म कालीमाटीमा एउटा सानो प्रब्लम आएको थियो। मेरो 500को नोटमा चाहिँ 50,000 निकाल्दाखेरि एउटा टुक्रै थिएन। अनि त्यही भएर अहिले म कालीमाटी ठ्याक्कै चोकमा छु। यहाँ थोरै जाममा फसेको छु। अब म यहाँबाट हस्पिटल जाँदैछु। म आज ढिला पनि भयो, अञ्जली अब बम हुने भयो, मलाई कराउँछ अब त्यसले। बिहानदेखि नेट एनटिसीको सिम पनि खै काम गरिरहेको थिएन, के प्रब्लम निस्कियो त्यो चाहिँ थाहा भएन। अब हेरौँ हस्पिटल गइसकेपछि के कस्तो हुन्छ, म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। डिस्चार्ज चाहिँ आज हुन्छ कि हुँदैन, जहाँसम्म लाग्छ आज नगर्न पनि सक्छ। तर आमा बच्चा नै हेल्दी चाहिँ हेल्दी नै छन्। अब डाक्टरको सल्लाह अनुसार के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु है त। फेरि अर्को त्रिपुरेश्वरमा अहिले ठ्याक्कै टेकुमा जाममा परिरहेको छु म। खुल्यो खुल्यो खुल्यो, जाम खुल्यो। यहाँ टेकुमा ठ्याक्कै जाममा परेको छु अहिले म। अहिले फेरि हामी चाहिँ ठ्याक्कै त्रिपुरेश्वरमा चाहिँ पुरा जाममा परिरहेछौँ। अब यो जाम कुन बेला खोल्ने हो? अहिले तत्काल चाहिँ यहाँ एक्सिडेन्ट परिरहेछ। पुरै दुईवटा बाइक जुधेर चाहिँ पुरै एकदम तनावग्रस्त भइरहेछ। टोटल पुरै जाम छ अहिले यहाँनिर। म अहिले ठ्याक्कै हस्पिटल आइपुगेँ। तिनवटा जाममा फस्दाखेरि निकै नै टाइम लागेको थियो। ल म तपाईँहरूलाई अब हस्पिटलभित्र गएपछि मात्र भेट्छु। हामी आशिष भाइ र म चाहिँ चिया खानलाई यहाँनिर बाहिर निस्केको छौँ, किनभने अब यो आइसियुमा चाहिँ आमा र बच्चालाई दुईटालाई राखेको भएर खासै हामीले भिडियो बनाउन पाएन। आइसियुमा चाहिँ त्यहाँनिर भिडियो एलाउड छैन, त्यही भएर म अहिले बाहिर चिया खान निस्केको छु। अहिले चाहिँ हामी यहाँनिर थापाथली पछाडिको ठाउँमा चाहिँ चिया खान आएको छौँ। यहाँनिर चाहिँ चटपटे सटपटे टोटलै बेच्ने
मिसनपट्टि
आनन्दको ठाउँ लाग्यो यहाँनिर बस्नलाई चाहिँ। अहिले म चिया खान्छु, चिया खाएपछि फेरि म हस्पिटलभित्र जानुपर्ने छ। अहिले चाहिँ हाम्रो चिया आइसकेको छ। चिया खान
चिया खाँदैछौँ हामी।
अहिले हामी चिया खाँदैछौँ। अब यहाँनिर अन्डा, साथमा एउटा अन्डा। आशिष भाइको चाहिँ आज के अब जुठो पर्यो भनेर भाइले चाहिँ चिया मात्रै खाएको छन्। अहिले त्यो नजलाउन्जेलसम्म उसले नुनिलो पिरो त्यस्तो केही खान मिल्दैन भन्ने कुरा चाहिँ भएको छ। अब यहाँ चिया खान्छौँ, एकछिन चिया खाएर हामी यहाँ रेस्ट गर्छौँ। बस्न चाहिँ यहाँनिर निकै रमाइलो रहेछ है।
राम्रो छ, ठिक छ, आनन्द, खुल्ला ठाउँ छ, फ्रेस ठाउँ छ, सफा ठाउँ छ।
त्यही त मजाको ठाउँ लाग्यो यहाँनिर चाहिँ। जुन अघिल्लो दिनमा हामीले चाहिँ उयो त पारीतिर खाने गरेका थियौँ भने अहिले चाहिँ हामी यो ठाउँमा चाहिँ बडो आनन्द लाग्यो यहाँनिर। अब यहाँ चिया एकछिन मैले यहाँनिर चिया लिएको छु अनि एउटा बोइल अन्डा लिएको छु। अब यतिले चाहिँ मलाई 1-1.5 घन्टा कभर गर्यो भने खाना ठुल दिदी मेरो अर्थात् मिन दिदीले चाहिँ खाना खानलाई चाहिँ म अहिले हस्पिटल चिया खाइसकेपछि अनि दिदीलाई पठाइदिन्छु। अनि त्यसपछि अनि दिदीले खानु भइसकेपछि अनि त्यहाँपछि म खान निस्किन्छु। भाइ चाहिँ एकछिन फेरि कता पशुपति जानुपर्छ भने होइन।
पशुपति जाँदैछु, पशुपति गएर आउँछु म एकछिन। यसो मुख देखाउनु परिहाल्यो, के गर्ने अब, मान्छे बितेको ठाउँमा हो, अरूमा भएदेखि नगए नि केही फरक पर्ने थिएन, यस्तो बेला चाहिँ जानै पर्छ, त्यही भएर।
अब जहाँसम्म लाग्छ अब यो
आज दिनभरि दाइलाई टाइम दिन सकिनँ, 1-1.5 घन्टा म उता हलमा लिन्छु, त्यसपछि आएर एकचोटि भेट्छु, अनि त्यसपछि हामी फेरि भेटघाट गर्नुलाई त। त्यसको लागि अहिलेको लागि चाहिँ म बाई बाई भन्छु 2 घन्टाको लागि।
त्यही हो। खास आज हामीले सिरियलहरू सुट गर्न नि पाइरहेको छैनौँ, किनभने अहिले म यता हस्पिटलतिरै नै अलिकति व्यस्त छु। नत्र पनि आज चाहिँ दिन पनि राम्रो खुलेको थियो, मौसम राम्रो खुलेको थियो, सुट चाहिँ आज हामीले गर्न पर्ने थियो। तर अब त्यही हो, अब म अहिले हस्पिटलतिर नै बढी टाइम दिनुपर्ने भइरहेछ। त्यही हो, अब के भन्नु छ र अब त।
अरू त केही छैन, अब अरू नयाँ नौलो कुनै कुनै ठाउँमा गयो, नयाँ नौलो कुनै अपडेट पाइयो भने हामी दिइरहनेछौँ र कुरा गरिरहनेछौँ तपाईँहरूसित।
अनि राजेन्द्रजीलाई थोरै म्यासेज के?
राजेन्द्रजी चाहिँ हामीबाट अहिले चाहिँ अलिकति टाढै हुनुभएको छ, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि आफ्नै काममा व्यस्त हुन त, तर भए पनि म यहाँ दाइलाई सहयोगको लागि र साथी पनि हुन्छ भनेर मात्रै आएर बसिरहेको छु। र अनि एकछिनपछि म पनि छुट्टिँदैछु दाइबाट 1-1.5 घन्टाको लागि है त।
ल फेरि बाँकी जानकारी अब म चियासिया खान्छु, चियासिया खाएर म फेरि हस्पिटल जानुपर्ने हुन्छ, किनभने दिदी आइसियुमा एक्लै बसिरहनु भएको छ। दिदीको हातमा नि अलिकति प्रब्लम नै गाह्रो पर्छ दिदीलाई, अनि त्यही भएर म तपाईँलाई एकछिनपछि भेट्ने छु है त फेरि। हाम्रो सानी चाहिँ यही हो है त। यहाँ कपाल चाहिँ अहिले दिदीले टोपी खोलिदिएर यहाँनिर तेल लगाइदिन खोजिरहेको छ। पुन्टीले चाहिँ आँखा हेरेकै छैन। आयो त्यो छोरी।
खै त हेरेको थिएँ।
बिहान आइसियुबाट चाहिँ शर्मिलालाई चाहिँ यो बिल्डिङमा सारेको छ। यो 2 नम्बर गेटको सेतो बिल्डिङ, यो दोस्रो तलामा छ भने अब भेट्नलाई चाहिँ रबिन र बुहारी, अनि त्यहाँपछि कान्छी बुहारी कविनको दुलै पनि, अनि ठुलो दिदी हुनुहुन्छ अञ्जली र कृष्णमाया चाहिँ पहिला कृष्णमाया बिहान गइहाल्यो, अनि अञ्जली चाहिँ पछि हामी आइसकेको गएको थियो। डक्टरहरूले केही औषधि मगाउँछ कि भनेर अहिले चाहिँ म यहाँनिर बाहिर उभिएर बसिरहेको छु। त्यही हो, अब रुम नम्बर चाहिँ 271 मा चाहिँ शर्मिलालाई बी वार्डमा राखिरहेछ। लौ त यही थियो साधारण भिडियो, अब खासै त्यस्तो केही पनि छैन। अहिले मैले जे जति अपडेटहरू तपाईँहरूलाई दिइरहेको छु यो सबै हस्पिटलकै छ। यहाँनिर अहिले मेरो साथमा चाहिँ यहाँ रबिन भान्जा छन्। भिडियो खासै त्यस्तो केही त छैन। म तपाईँहरूसामु अहिलेलाई छुट्टिन चाहन्छु। फेरि म तपाईँहरूलाई नयाँ नौलो के हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। लौ त त्यतिन्जेलसम्मको लागि बाई बाई है त।